तुलसी डिजिटल म्युजिक प्राली प्रस्तुत गर्दछ।
स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु एकदम।
गीत सङ्गीतकै क्षेत्रकै मान्छे हुनुहुन्छ, वरिष्ठ गायक हुनुहुन्छ। के कसरी बितिरहेको छ समय भन्दा गीत नै गाउँछु, गीत आउँदैछ भन्नुहुन्छ होला। के छ पछिल्लो केही गीत आउँदैछ?
अहिले भर्खरै मैले बजारमा पठाएको छ, तर भिजुअल चाहिँ गरेको छैन होइन। केही समय अगाडि मैले एउटा गीत सिङ्गल मात्रै एउटा डुएट गीत चाहिँ बजारमा ल्याएको थिएँ।
देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँका शुभचिन्तकहरूले हामीलाई हेर्दै हुनुहुन्छ। यो समयमा तपाईँले हामी हाम्रा दर्शकहरूका लागि तपाईँको एउटा गीत नै सुन्छौँ सबैभन्दा पहिला, त्यसपछि यो विषयमा हामी कुराकानी गर्ने नै छौँ।
मैले अब गीत पहिलाको सुनाउँ कि अहिलेको सुनाउँ त?
सकेसम्म हामी त्यो पहिलो जुन रेकर्डिङ गर्नुभयो अथवा तपाईँका 500 गीतमध्ये तपाईँलाई मनपर्ने कुनै एउटा गीत।
ल, अब मैले सबभन्दा पहिला रेडियो नेपालमा 32 सालमा गाएको गीतबाट म सुरु गर्छु, त्यस पछाडि क्रमशः हामी हाम्रा दर्शक श्रोताहरूलाई सुनाउँदै जाउँला। माया त लाउने मन थियो रापतिले छेकियो, टाढैबाट नमस्ते नक्कली कान्छीलाई, टाढैबाट नमस्ते नक्कली कान्छीलाई, उकालीको चिसो पानी खाइदेऊ खाइदेऊ लाग्छ, यति राम्री पातलीलाई लैजाउँ लैजाउँ लाग्छ, माया त लाउने मन थियो रापतिले छेकियो, टाढैबाट नमस्ते नक्कली कान्छीलाई, टाढैबाट नमस्ते नक्कली कान्छीलाई।
टाढैबाट नमस्ते नक्कली कान्छीलाई।
हजुर
पक्कै पनि तपाईँको परिवार नै यो सङ्गीत क्षेत्रको सेवामा छ, म्याडम त्यस्तै हुनुहुन्छ, लेख्नुहुन्छ।
हजुर
त्यसपछि हामी बिस्तारै छोरीको कुरा गर्छौँ, हजुरको छोरीको कुरा पनि गर्नेछौँ।
हजुर।
दर्शकहरू, हामीसँग आज गीत सङ्गीत क्षेत्रमा बहसका लागि वा तपाईँहरूलाई यो आधी घन्टा यो 35 मिनट मनोरञ्जन गर्नका लागि हरिबहादुर राउत हुनुहुन्छ। उहाँ विभिन्न 32 सालदेखि, मैले तपाईँहरूलाई भनिरहेको छु, 32 सालदेखि निरन्तर यो क्षेत्रमा हुनुहुन्छ र पहिलो गीत अथवा पहिलो रेकर्डिङ 32 सालमा गर्नुभयो। एउटा गीत सुन्छौँ, त्यसपछि हामी गीत सङ्गीतमा छिर्छौँ, के हो गीत सङ्गीत लगायतकामा। एउटा गीत तपाईँको अर्को हाम्रा दर्शकहरूका लागि।
यो गीत पनि म धेरै पहिला नै गाएको हो, 32 सालदेखि पछाडि नै हो। हे बहिनी नौलीले झन्डै लग्यौ रातो तौलीले, बल्छी थाप्ने चरङ्गे तिरैमा, मलाई पार्यौ मायाले पिरैमा, हे बहिनी नौलीले झन्डै लग्यौ रातो तौलीले।
हे बहिनी, बिहे कहिले गर्नुभयो?
अब बिहे त मैले अब धेरै अगाडि नै गरेँ, अब यति वर्षभन्दा पनि धेरै अगाडि गरेँ होइन।
होइन, पहिलो गीत गाइसक्नु भएको थियो?
होइन, मैले गाइसकेको थिएँ बिहे गर्नुभन्दा अगाडि नै।
14 वर्षमा त भएन।
मैले गाइसकेको थिएँ। तपाईँले चाहिँ सोच्नुभयो होला अब त्यस्तो शब्द गाएको न त्यति बेर चाहिँ माया बसेको थियो कि भन्ने होला, त्यो होइन। त्यति बेर मैले गाइसकेको थिएँ। त्यस पछाडि चाहिँ अनि अब बिहे भयो। बिहे भइसकेपछि चाहिँ अनि परिवारबाट पनि यो गीत सङ्गीतमा चाहिँ नि किनभने परिवारले बुझ्ने हुनुपर्छ क्या, परिवारले बुझ्न सकेन भनेदेखि यो गीत सङ्गीत क्षेत्रमा लागेर काम छैन।
वा कलाकारिता अन्य क्षेत्रमा
त्यो हो। त्यस कारण एक अर्काको साथ चाहिन्छ। अनि मेरो चाहिँ मिसेस पनि गीत लेख्ने होइन, त्यो भएको भएर पनि अब छोरी अब गाउने होइन।
पक्कै दुईटा, त्यो एउटा फुलबारीमा अर्को नयाँ फुल फुलेको छ घरमा,
हजुर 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 हजुर। अनि त्यो भएर पनि हाम्रो ट्युनिङ मिल्छ क्या। अब तिनजनाको परिवारमा अनि एउटाले गीत लेख्ने, एउटाले लेखे मैले गाएको कस्तो भयो भनेर चाहिँ उनीहरूलाई सुनाउने, अनि तिमीहरूले लेखेको कस्तो भयो भनेर उनीसित चाहिँ मैले सोध्ने, अनि त्यस्तो भइसकेपछि अनि सबै कुरामा अनि तालमेल मिल्दै गइसकेपछि अनि राम्रो भएको हो।
पुरै घर नै एउटा गीत सङ्गीतको कारखाना जस्तो छ।
एकदमै हजुर, एकदमै कारखानै भन्दा हुन्छ।
यसपछि तपाईँको छोरी आस्थातिर जाउँ।
हजुर।
आस्था जो यो क्षेत्रमा निकै प्रभाव छोड्न सफल हुनुभएको छ र अझै त्यही किसिमले आउँदै हुनुहुन्छ, उहाँलाई कसरी हेर्नुभएको छ? एउटा तपाईँ बुवाका नाताले वा एउटा आफै गायकका रूपमा कसरी हेर्नुहुन्छ आस्थालाई? आस्थाले के गर्न सक्नुहुन्छ अथवा के के हुन सक्छ उहाँबाट यो क्षेत्रका then अथवा सहयोगका लागि, विकासका लागि?
यसो मैले चाहिँ के भने म आफै लोक कलाकार भइसकेपछि मैले छोरीलाई चाहिँ नि भुइँसम्म मैले उशृङ्खल नराम्रो गीत गाउन म दिँदिनँ। उसैको मम्मीले चाहिँ गीत लेख्ने भइसकेपछि समाजमा, वास्तविक समाजमा छाप छोड्ने खाले गीत शब्द लेख्नु भनेर पनि म भन्छु।
किनभने परिवारबाट सेन्सर बोर्ड हाम्रो परिवारमै छ होइन। सरकारले सेन्सर बोर्ड गठन गर्न सकेको छैन, यो दुःखको कुरो हो। सरकारले चाहिँ किनभने त्यो क्षेत्रमा जिम्मेवारी क्षेत्रमा बसेर चाहिँ हेरिराख्नु भएको रहेछ भने उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु, सरकारले सेन्सर बोर्ड अहिलेसम्म बनाउन सकेको छैन। तर चाहिँ मेरो चाहिँ आफ्नै घरमा सेन्सर बोर्ड छ। किनभने घरमै चाहिँ मैले रेकर्ड गरिसकेका गीतहरू घरबाट चाहिँ पास नभइकन हामी बाहिर चाहिँ कसैलाई पनि सुनाउँदैन। किनभने आफैले पर्सनल्ली गाउने हो भने त घरमा त्यत्तिकै गाए गुनगुनाएर बसे भइगयो नि। तर हामीले बाहिर सुनाउने र एल्बम निकाल्ने भइसकेपछि त्यो व्यक्तिगत मान्छे हुँदैन, त्यो सार्वजनिक हो, त्यो चाहिँ संसारको सबैको प्रपर्टी हुन्छ, सम्पत्ति हुन्छ। त्यसकारण हामीले त्यही किसिमले चाहिँ गर्नुपर्छ। अनि गाउनलाई पनि अब अहिले पनि मेरो छोरीको चाहिँ एल्बम निक्लिन्छ। पहिला पनि आस्थाको आधार भन्ने भाग एक थियो, अब अहिले भाग दुई भनेर निक्लिन्छ। त्यसमा उसको मम्मीले लेखेको गीत छ, चारवटै धर्महरू समेटेर चाहिँ गीत चाहिँ तयार गरेको छ। सबै धर्म समान हुने तर आस्था आफू आफ्नो हुन्छ, बेग्लै कुरा भनेर। अनि एउटा मै आफैले गाएको पनि, मैले 40-42 सालमा गाएको गीत पनि उनीहरूले चाहिँ छोरीले चाहिँ अहिले गाउँदैछन्, त्यही एल्बमभित्रकै छ। एल्बमभित्रका गीत राम्रो राम्रो छन्, ठिक छ। अब जे होस् राम्रो दिनुपर्छ। मेरो छोरीले मात्रै होइन कि अरूले पनि राम्रा पोजिटिभ गीतहरू गाउँ, सङ्ख्या नबढाउँ।
मायाले बोलायो नेपाल बन्दमा नसुनिकन वा त्यो गीत बढी सम्झनुहुन्छ। अबको यो कुराकानीमा यो गीतलाई जोडौँ, मायाले बोलायो नेपाल बन्दमा।
हजुर, यो के थियो भने त्यति बेला आन्दोलन थियो देशमा चाहिँ, नेपालमा आन्दोलन एकदमै चर्किरहेको बेला थियो। अनि त्यो चाहिँ प्रोग्रामिङ पनि गीत पनि बन्दको बेलामा तयार भयो। अनि प्रोग्रामिङ पनि बन्दको दिन, सुटिङ पनि बन्दको दिन र रिलिज पनि बन्दको दिन गरियो होइन। यसमा चाहिँ शिवराज बस्नेतले शब्द लेख्नुभएको हो, हाम्रो सुरज अधिकारीले चाहिँ भाका बनाउनु भयो, अनि त्यस पछाडि श्रीराम रायमाझीले चाहिँ एरेन्ज गर्नुभयो, अनि मैले र सिन्धु मल्ल बहिनीले चाहिँ गाएको हो त्यो गीत।
सबै काम बन्दमै भयो।
हजुर, त्यो गायौँ। भोकल पनि बन्दकै दिन मैले हालेँ। अनि त्यस पछाडि त्यसमा चाहिँ मलाई चाहिँ सुटिङमा चाहिँ त्यसमा चाहिँ भिजुअलमा साथ दिने चाहिँ हाम्रो प्रिया रिजाल, नायिका प्रिया रिजालले साथ दिनुभएको थियो। त्यसमा चाहिँ म आफैले अभिनय गरेको थिएँ। त्यो बेला चाहिँ सिचुएसनै त्यस्तो थियो क्या। तर बन्दलाई पनि एक किसिमको च्यालेन्ज पनि दिएको। अर्को कुरो परे फन्दामा मायाले बेला, तर बन्द भए पनि मायालाई चाहिँ छेक्दैन है होइन।
मायाले छेकेन,
आखिरी त्यो बेलामा मैले पेपरहरूमा हेरेको थिएँ, कहाँको बालाजुको जोडी उहाँ गोदावरी पुगे रे, गोदावरीको जोडी कहाँ पुगे रे भनेर पेपरमा पनि देखाएको थिएँ होइन। त्यसलाई चाहिँ मिडियाहरूले पनि एकदम धेरै हाइलाइट गरेर उ गर्नुभएको थियो।
कभर गरे, राम्रोसँग कभर।
त्यसकारण चाहिँ त्यो त्यति बेला त्यस्तो एकदम समय सान्दर्भिक भयो हो।
पक्कै पनि
मैले गाएको भनेर होइन, समय सान्दर्भिक हुनु पर्यो।
मैले केही अगाडि पनि भने गीत सङ्गीतले समाज बोल्छ, समाजका समस्या बोल्छ।
हजुर हजुर हजुर
यो गीतले पक्कै त्यो समयको त्यो कालको समाज बोल्छ। यो गीत हामी सुन्छौँ।
हजुर, हुन्छ। मायालुको टाढा भो घर, आज पनि चलेन मोटर परे फन्दामा, मायाले बोलायो नेपाल बन्दमा, टाढा भो घर, आज पनि चलेन मोटर परे फन्दामा, मायाले बोलायो नेपाल बन्दमा।
यसपछि हामी एउटा अर्को गीत सुन्छौँ र त्यसपछि तपाईँले गीत सङ्गीत क्षेत्रमा के कस्ता अनुभवहरू भोग्नुभयो, तिता मिठा अनुभव सुन्नेछौँ। त्योभन्दा अगाडि एउटा अर्को गीत सुन्छौँ।
मैले यो हालसालै एक करिब 1.5-2 महिना अगाडि गाएको छ। त्यो गीत चाहिँ रेडियो नेपालबाट चाहिँ प्रसारित भइसक्यो। त्यसलाई भिडियो चाहिँ बनाएको छैन होइन। त्यो चाहिँ मलाई साथ दिने चाहिँ कोपिला वाइबा भन्ने बहिनी हुनुहुन्छ। त्यो चाहिँ अब मेरो गृह जिल्ला दोलखाकै हुनुहुन्छ उहाँ पनि। उहाँले र मैले अनि त्यो गीत सङ्कलन चाहिँ दुर्गाबहादुर तामाङ भन्ने र शान्तिमय मोक्तान भन्नेले चाहिँ सङ्कलन गर्नुभएको। किनभने उहाँहरूको सिर्जना हो, उहाँहरूलाई हामीले सम्झिनुपर्छ, सम्मान गर्नुपर्छ। उहाँहरूको सिर्जना भएर नै हामी कलाकार हुन्छौँ होइन। अनि त्यस कारण चाहिँ यसलाई एरेन्जमेन्ट चाहिँ वाद्यवादनमा चाहिँ एरेन्जमेन्ट चाहिँ पूर्ण गुरुङज्यूले गर्नुभएको थियो। त्यही गीत म अलिकति सुनाउँछु। रूपै राम्रो मोहनी दन्त है लरीबरी है लरीबरी, रूपै राम्रो मोहनी दन्त, तिमी बाहेक देखिन कोही अन्त, दुई खोली दोभानले तान्यो मलाई मायाको जोबनले, हे दुई खोली दोभानले तान्यो मलाई मायाको जोबनले।
तान्यो मलाई मायाको जोवनले। एउटा अर्को गीत जुन तपाईँले अहिलेसम्म तपाईँलाई सबैभन्दा मन परेको, तपाईँ आफ्नै गीत सबैभन्दा मन परेको?
अब यस्तो हुँदो रहेछ, अब सबैभन्दा मन परेको भन्दा मलाई अहिलेसम्म चित्त बुझेको कुनै पनि छैन, किनभने म चित्त बुझ्यो भने फुल स्टप लाग्यो, म त गाउनै सक्दिनँ नि। अहिलेसम्म मलाई चित्त बुझ्दो कुनै छैन होइन। अब एउटा त अब मेरो छोरीले अहिले गाउन लागेको एउटा गीत पनि छ, त्यो सानो म गाउँछु होइन। अब त्यसलाई चाहिँ अन्तरा राखेर आस्थाले चाहिँ गाउँदैछ, त्यो एउटा गाउँछु, उसैको राखेकै शब्दमा म गाइदिन्छु अलिकति होइन। नाकैमा फुली कनैमा ढुङ्ग्री भो मलाई चाहिन्न, नाकैमा फुली कनैमा ढुङ्ग्री भो मलाई चाहिन्न, नेपाली मनको यो चोखो माया भुल्न चाहिँ कान्छा पाइन्न। माया पानी खाने कलधारा कलको, पानी खाने कलधारा कलको, रातो दिन तिमीकै झझल्को, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। यो अलिक सेन्टिमेन्टल गीत हो, बाहिरतिर जानलाई पनि अलिकति हो त्यो किसिमको।
पक्कै पनि अझै यो शब्दहरू अहिलेको परिवेशमा, जुन परिवेशमा 70 लाखभन्दा बढी युवाहरू देश बाहिर हुनुहुन्छ रोजगारीका लागि, अझै यो गीत बढी सान्दर्भिक देखिन्छ।
एकदमै एकदमै त्यही भएर चाहिँ मैले यो हो। अब सायद अब बजारमा आइसकेपछि यो गीत छिटै भिजुअल हुँदैछ, यो आइसकेपछि अब चाहिँ मेरो छोरीको आवाजबाट चाहिँ दर्शक श्रोताहरूले चाहिँ लाखौँ लाख चाहिँ टेलिभिजन हेरेर बस्नुभएका, यो कार्यक्रम हेरेर बस्नुभएका दर्शकहरूले चाहिँ जहाँसम्म लाग्छ मन पराउनु हुनेछ, हो सल्लाह सुझाव पाऊँ, त्यो हो। अनि एउटा मैले एउटा सेन्टिमेन्टल गीत गाएको छु, त्यो चाहिँ त्यो पनि म गाउन चाहन्छु। यो चाहिँ त्यो भिजुअल भइसकेको गीत हो, त्यो पहिल्यै भएको, त्यो चाहिँ यो पनि सेन्टिमेन्टलै गीत हो। तिमीलाई भुल्न सकिन मैले नि, चोखो माया नटिक्ने कहिले नि, कस्तो तिर्सना हो कस्तो तिर्सना, माया सकिन तिमीलाई बिर्सन, कस्तो तिर्सना माया सकिन तिमीलाई बिर्सन।
कस्तो तिर्सना, माया सकिन तिमीलाई बिर्सन।
तामाकोसी तरेर आए जोडी मिल्ने मायालाई पाए जिरी बजारमा, तिमीसँग माया बस्यो एकै नजरमा। तामाकोसी तरेर आए जोडी मिल्ने मायालाई पाए जिरी बजारमा, तिमीसँग माया बस्यो एकै नजरमा, हो तिमीसँग माया बस्यो एकै नजरमा। अर्ना भैँसी अँधेरी खोला, मेरो मरण लेखेकै कहाँ होला। अर्ना भैँसी अँधेरी खोला, मेरो मरण लेखेकै न कहाँ होला। कालिन्चोकको बनैभरि दुम्सी लुरु लुरु, आफ्नै कर्म आफ्नै भाग्य मन रुन्छ धुरुरु हजुर। अर्ना भैँसी अँधेरी खोला, मेरो मरण लेखेकै कहाँ होला। ए बहिनी घर कहाँ हो भन, ए बहिनी घर कहाँ हो भन, माया लाउन हुन्छ कि हुँदैन, हेर्दा हेर्दै दिल बस्यो छिटको पारीमा, जे त पर्ला समाउँछु तिम्रो नारीमा। हेर्दा हेर्दै दिल बस्यो छिटको पारीमा, जे त पर्ला समाउँछु तिम्रो नारीमा। ए बहिनी घर कहाँ हो भन। सिन्धुपाल्चोक मुडेमाथि खरी ढुङ्गा खानी, सिन्धुपाल्चोक मुडेमाथि खरी ढुङ्गा खानी, भीमेश्वरको मेला भर्न दोलखामा जाने, भीमेश्वरको मेला भर्न दोलखामा जाने, जे भए नि जे भए नि मैले तिमीलाई आफ्नै ठान्या छु, तर्की तर्की हिँड्यो भने मैले जान्या छु, तर्की तर्की हिँड्यो भने मैले जान्या छु। ए बहिनी घर कहाँ हो भन।
नयाँ नाम्लो पुरानो बरियो, नयाँ नाम्लो पुरानो बरियो, दुखी कर्म दुखैमा परियो, हावा सरर परदेशबाट घर सम्झिँदा आँसु बरर, हावा सरर।
ठिक छ,
नयाँ नाम्लो म भयो।
ठिक छ, अर्को यसैले रिपिट गर्नुहुन्छ।
नारायण गोपाललाई लिन्छु म।
र मनपर्ने सहकर्मी जोसँग काम गर्नुभयो यतिका वर्ष, मन परेको सबैभन्दा नजिकको अथवा मन परेको
योमा चाहिँ सुरेश अधिकारी।
सुरेश अधिकारी र नारायण गोपाल।
हजुर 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 हजुर।
दर्शकहरू, यो कुराकानी के कस्तो लाग्यो? लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ र हाम्रा सम्पूर्ण दर्शक जसले हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँलाई केही सन्देश वा मैले तपाईँलाई सोध्न छुट्टाएको कुरा?
एकदमै तपाईँले केही छुटाउनु भएको छैन र मैले दर्शक तमाम चाहिँ आदरणीय लाखौँ लाख चाहिँ मेरो भगवान् सरीका चाहिँ दर्शकहरूलाई के भन्न चाहन्छु भने यहाँहरूले चाहिँ एकदम छानेर रोजेर राम्रो राम्रो गीतलाई मात्रै चाहिँ मन पराइदिनु होला र यहाँहरूले मन पराइदिनु भयो भनेदेखि त्यो राम्रा गीत मन पराइदिनु भयो भने मात्रै राम्रा चिज हुन्, नराम्रा चिजलाई चाहिँ यो हो भनेर चाहिँ औल्याइदिनु होला। त्यस्तो भयो भनेदेखि चाहिँ मेन कुरो त्यही हो, दर्शक श्रोतालाई चाहिँ चित्तबुद्ध गीत गाउन सकौँ। यहाँहरूलाई मन नपरेको कुनै चाहिँ त्यस्तो छ भने मैले पनि के कस्तो किसिमको गाइदिए हुन्थ्यो, कस्तो गर्दै हुन्थ्यो भन्ने छ भने त्यो पनि यहाँहरूले चाहिँ भनौँ। र बजारमा आएका जस्तो तस्तोलाई होइन कि हामीलाई चाहिँ तपाईँ हामीलाई चाहिँ पस्ने किसिमका चाहिँ तपाईँ हाम्रो परिवार, तपाईँ हाम्रो चाहिँ परिवारभित्र बसेर पनि हेर्न र सुन्ने किसिमका चाहिँ गीतहरू मन पराइदिनुहोस् भन्ने चाहिँ म चाहन्छु।
समय र संवादका लागि धन्यवाद।
धन्यवाद। यहाँहरूले चाहिँ यो एकदम अमूल्य समय यो कार्यक्रममा चाहिँ दिनुभएकोमा यहाँहरूको सम्पूर्ण टिमलाई म चाहिँ एकदम आभार प्रकट गर्न चाहन्छु।
स्वागत छ। दर्शकहरू, देश विदेशबाट सम्पूर्ण खबर एकै ठाउँमा खबर सम्पूर्णका साथमा तपाईँले यो संवाद हेर्नुभयो। गीत सङ्गीतमा टेकेर अथवा योमा भएका विकृतिहरू र अब सरकारले गर्न सकिने यसमा काम र गीत सङ्गीत क्षेत्रमै भएका कलाकारहरू गायकहरूले गर्न सकिने काम लगायत आजका हाम्रा अतिथि दोलखाबाट जो हुनुहुन्थ्यो 32 सालमा पहिलो गीत रेकर्डिङ गराउनु भएको हरिबहादुर राउतका केही व्यक्तिगत कुराहरू पनि यो बसाइमा हामीले समेट्ने प्रयास गऱ्यौँ। तपाईँलाई कार्यक्रम के कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रियाका लागि हामी अपेक्षारत छौँ। खबर सम्पूर्णको सम्पूर्ण टिमलाई धन्यवाद दिँदै क्यामेरामा रुकेश बरालसँगै तपाईँहरूको साथी महेश पाण्डे बिदा चाहन्छ। नमस्कार।